यो साताभर नै शेयर बजारमा लगानीकर्ताहरू उत्साहित भएका छन्। गत साता मुस्किलले 30 करोडको हाराहारीमा भएको शेयर कारोबार मंगलबार 48 करोड रुपैयाँको कारोबार भएको थियो भने बुधबार बढेर 55 करोड रुपैयाँको कारोबार भएको थियो। बिहिबार नेप्से परिसूचकको सुधारसँगै कारोबार रकम 76 करोड 40 लाख रुपैयाँ पुगेको छ। बिहिबार 168 कम्पनीको 76 करोड 40 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। 21,02,061 किता शेयर खरिद बिक्री भएका छन्। 7वटा समूहको सूचक बढ्दा 5वटाको भने घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहमा 332.04 अंकले वृद्धि आएको छ। जीवन बीमा समूह पनि 278.69 अंकले बढेको छ। यता वाणिज्य बैंक समूहको सूचक पनि 2.82 अंकले माथि लागेको छ। बिहिबार सबैभन्दा सस्तो शेयर उठाउने क्रममा जलविद्युत कम्पनीको शेयर 3% भन्दा माथिले बढेको छ। जीवन बीमा कम्पनीको सूचक 5% र निर्जीवन बीमा कम्पनीको सूचक 7% भन्दा माथिले बढेको छ। बजार सुस्त हुँदा वाणिज्य बैंकहरूको सबैभन्दा धेरै कारोबार हुँदै आएकोमा पछिल्लो दिनमा माइक्रो फाइनान्स र बीमा कम्पनीको भएको देखिन्छ। बजार सुधार हुँदा धेरै कमाउने मानसिकताले लगानीकर्ताहरूको ध्यान बीमा कम्पनी र माइक्रो फाइनान्समा जाने गरेको देखिएको छ।